बाल साहित्यप्रति रुचि चाहिँ मेरो काठमाडौँ आइकन भएको हो। पहिला हामी विराटनगरमा थियौँ। अनि त्यति बेला चाहिँ मैले गजल लेख्ने गरेको थिएँ। अनि मेरो ससुरा बुवा बालकृष्ण अधिकारी चाहिँ कवि हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ हुनुहुन्न, स्वर्गवास भइसक्नुभयो। अनि म चाहिँ उहाँसँगै कार्यक्रममा जान्थेँ। विराटनगरमा एकदम धेरै साहित्यिक गोष्ठीहरू भइरहेको थिए। अनि बुवालाई चाहिँ एकदम रहर लाग्ने, तर उहाँलाई चाहिँ अक्सिजन लिनु पर्थ्यो। अनि अक्सिजनको सहारामा नै उहाँ बसिराख्नु भएको थियो। अनि त्यतिखेर गोष्ठीहरूमा जाँदाखेरि चाहिँ मैले स्कुटरमा चाहिँ अक्सिजनको त्यो एउटा भाँडो नै अगाडि राखेर, अक्सिजनलाई राखेर अनि बुवालाई लिएर जान्थेँ। अनि त्यसरी जाँदाखेरि मलाई पनि लेखनप्रति अलि रुचि भएको। अनि एउटा एउटा लेख्दै लेख्दै गइरहेको थिएँ। अनि मैले गजल विधामा चाहिँ हात बढाएको थिएँ त्यति बेला। अनि पछि हामी काठमाडौँ आइसकेपछि चाहिँ अनि मैले 72 सालदेखि अनि बाबुको स्कुलमा, नेक्सस स्कुलमा पढ्थ्यो बाबु, उसको स्कुलमा चाहिँ एउटा प्रोग्राम थियो संस्कार सहितको शिक्षा भन्ने। त्यो प्रोग्राममा गएँ। अनि मलाई त्यो लेख्न मन लाग्यो क्या संस्कार सहितको शिक्षाबारे त्यो प्रोग्राम हेरिसकेपछि। अनि मैले त्यसको बारेमा लेखेर कोपिलामा पठाएँ। कान्तिपुरको कोपिला आउँथ्यो त्यतिखेर, साप्ताहिक परिशिष्टाङ्क। अनि त्यसमा चाहिँ मैले त्यो संस्कार सहितको शिक्षा भन्ने आर्टिकल लेखेर पठाइसकेपछि चाहिँ त्यो पब्लिस भयो। अनि एकदम धेरै सेयर पनि भयो। अनि मैले सबैको वाइ वाइ पनि पाएँ परिवारबाट पनि। अनि विशेष गरी चाहिँ मेरो ससुरा बुवा, अनि उहाँले चाहिँ मलाई त्यो आएपछि कसैलाई फोन गरेर सुनाउने, छिमेकीहरूलाई बोलाएर देखाउने पत्रिका मेरो बुहारीले लेखेको भनेर। अनि त्यसबाट चाहिँ मलाई एकदम हौसला प्रदान भयो। अनि मैले त्यहाँदेखि निरन्तर अनि कान्तिपुरको कोपिलामै बाल साहित्य नै लेख्न थालेँ।
यो कति सालको कुरा हो?
यो चाहिँ 72 सालको कुरा हो।
त्योभन्दा अगाडि विद्यार्थी कालमा केही लेखियो कि लेखिएन कविता, साहित्य सम्बन्धी?
विद्यार्थी कालमा लेखियो, कविताहरू लेखिन्थ्यो। तर पछि अब अलिक सानै उमेरमा 18 वर्ष पुग्दै मेरो बिहे भयो। अनि त्यो चाहिँ त्यत्तिकै रहिरहेको थियो। अनि पछि यता ससुरा बुवासँग जोडिन आयो त्यो फेरि। अनि त्यो आएपछि तर मलाई चाहिँ त्यो कविता स्कुल हुँदा त लेख्थेँ म, तर पछि चाहिँ मलाई फेरि त्यो गजल सानो सानो चुट्ट चुट्ट परेको त्यो गजलहरू मजा लाग्न थाल्यो क्या पढ्न पनि आफूलाई। अनि कविता चाहिँ अलिकति लामो भएकोले गर्दा पाठकले पनि सबै नपढ्दैलान् कि भन्ने पनि हुँदो रहेछ कि के हो। अनि गजल मन परिसकेपछि चाहिँ मैले गजल लेख्न थालेँ। मेरो एउटा गजल सङ्ग्रह पनि छ, जलसा भन्ने। त्यसमा चाहिँ 74वटा गजलहरू चाहिँ सङ्ग्रहित छन्। पछि चाहिँ मैले बाल साहित्य लेख्न थालेपछि चाहिँ फेरि गजल चाहिँ ठप्पै भएको छ, अहिले गजल चाहिँ छैन। अनि त्यस पछाडि चाहिँ कोपिलामा आर्टिकलहरू लेख्दा लेख्दै अनि फेरि उहाँहरूले नै अब त उहाँहरूले पनि मन पराउनु भयो। त्यति धेरै एडिटिङ पनि हुँदैन थियो, मैले जस्तो पठायो त्यस्तै नै छापिन्थ्यो। अनि उहाँहरूलाई पनि सजिलो हुँदो रहेछ कि के हो, कोपिला जसले हेर्नुहुन्थ्यो। अनि अहिले चाहिँ लौ अब कथाहरू पनि लेख्नु पर्यो। कथा चाहिँ अनिवार्य थियो त्यो कोपिलामा, पछाडिको पेजमा फुल पेज आउँथ्यो। त्यस पछाडि कथा लेख्न थालेँ मैले। कथाहरू पनि राम्रो नै भयो, सुरु सुरुमै लेखेको नै अब प्रायोरिटी पायो। कान्तिपुर त अब एक नम्बर पत्रिका हो, झन् त्यतिखेर 72 सालको क्रेज त सानो थिएन कान्तिपुरको, बरु अहिले चाहिँ अलिकति घटेको जस्तो भएको छ विभिन्न कारणहरूले गर्दाखेरि। अनि अब एक नम्बर पत्रिकामा त्यसरी छापिने भएपछि त हौसला भयो। अनि त्यस पछाडि बुकहरू पनि मेरो आउन थाल्यो। मेरो चाहिँ 18वटा पुस्तकहरू भयो। एउटा गजल सङ्ग्रह बाहेक अरू सबै बाल साहित्यको नै छन्। लेख्न चाहिँ कहिलेकाहीँ चाहिँ अब कल्पना गरेर पनि लेखिन्छ, तर कतिपय कुराहरू चाहिँ यात्रा गर्दाखेरि देखेको दृश्यहरूलाई पनि लिन सकिँदो रहेछ। अनि कति कुराहरू चाहिँ अब कुनै ठाउँको कुराहरू पढेर पनि पढिसकेपछि यसलाई त यसरी कथाको रूपमा पनि लेख्न सकिने रहेछ नि भनेर त्यसरी पनि जानिँदो रहेछ। अनि कतिपय कुराहरू चाहिँ आफ्नो घरमा घटेका घटनाहरू, आफ्ना पनि छोराछोरी छन् नि त साना साना, अनि ती साना साना छोराछोरीहरूले गरेका अनि आफैले गरेका कुराहरूलाई पनि लिएर अनि त्यसरी चाहिँ एउटा बुक निकाल्नुभन्दा अगाडि 8-10 चोटि पढिन्छ त्यो आफूले बुक पब्लिस गर्नुभन्दा अगाडि। अनि त्यो पढ्नु भनेको नै त्यो सच्याउनु मिलाउनु हो। अनि पछि चाहिँ अब मेरो चाहिँ पाठकहरू बालबालिका हुन्, स्कुलको बालबालिकाहरू, उनीहरूले पनि मलाई म्याम यहाँनिर चाहिँ हजुरले यो गरिदिनु भएको भए हुन्थ्यो नि भनेर भन्छन् कतिपय ठाउँमा। कतिले चाहिँ चिठी लेखेर पनि पठाउँछन्।
अनि त्यो गर्दाखेरि अनि मैले त्यो हेर्छु, अनि त्यो हेरेर आफूले पढिसकेपछि ए हो बालबालिकाहरूले भनेको कुरा यो यसलाई यसो गर्दाखेरि ठिक हुने रहेछ भनेर कति कुराहरू उनीहरूले भनेर पनि सच्याएको छु मैले।
के छ?
स्कुल 50 प्लस स्कुलहरूमा चाहिँ पढाइ हुन्छ रिफरेन्सको रूपमा।
ए,
अनि कुनै कुनै स्कुलहरूले चाहिँ
पाठ्य पुस्तकमै समावेश गरेर त्यस्तो त
पाठ्यपुस्तकमै चाहिँ छैन, रिफरेन्सको रूपमा छ। र कुनै कुनै स्कुलहरूले चाहिँ 10%को एक्जाम पनि लिनुहुन्छ।
त्यही भित्रमा।
त्यसरी राखेर गर्नुहुन्छ। अनि विशेष चाहिँ यिनीहरूलाई रिफरेन्सको रूपमा यो रिभ्यू गराउने, यिनीहरूलाई नाटक गराउने। मेरो पुनखु मैचा भन्ने लोककथाको एउटा बुक छ, त्यसको चाहिँ धेरै स्कुलहरूमा नाटक गराउनु भयो। त्यसरी त्यही तरिकाले सिकाइकै पाटा हुन् नि त ती नाटक गराउने भन्ने पनि होइन, त्यस्तो छ। अनि दुई चारवटा स्कुलले चाहिँ केही पर्सेन्टको एक्जाम पनि गराउनुहुन्छ। लेखन जारी भएन भने त गाह्रो हुने रहेछ फेरि, के भएन के भएन जस्तो। दुई चार दिन लेखिएन, पढिएन, यसो बच्चा बच्चीसँग कुराकानी गर्न गइएन भने त ला हराइयो कि क्या हो भने जस्तो हुँदो रहेछ। अनि कि त पत्र पत्रिकामा आउनु पऱ्यो, कि त लेख्नु पऱ्यो, कि पढ्नु पऱ्यो, कि केटाकेटीसँग गएर गफ गर्नु पऱ्यो। त्यो एउटा बानी जस्तै भइसकेछ। अनि लेखेको छु, अब दुईवटा पुस्तकहरू आउँदैछन्, काम भइरहेको छ। यस्तो लाग्यो मलाई भन्न चाहिँ भन्नुहुन्छ कि धेरैजनाले तपाईँले अब यस्तो ठुलोको लागि पनि लेख्नु कथाहरू भन्नुहुन्छ कि मलाई चाहिँ कस्तो लाग्यो भने म अब बाल साहित्यतिरै भिजिसकेँ, मेरा पाठकहरू पनि अब बालबालिकाहरू नै हुन्। उनीहरूले एक प्रकारले यमुना पराजुली भनेपछि कतिपय बालबालिकाले चिन्न पनि थालिसके, मेरो लेखोटबाट पनि चिन्न थालिसके। अब मैले अर्कोतिर हाम फालेँ भने चाहिँ त्यो दुईवटा नाउमा खुट्टा राखे जस्तो हुन्छ होला जस्तो लाग्छ मलाई, डर लाग्छ। अन्य विधामा चाहिँ कहिलेकाहीँ कविताहरू लेख्न मन लाग्छ, यस्तो समसामयिक केही भएको, यस्तो केही देशमा केही घटना घट्यो अर्थात् आफूलाई केही पर्यो भनेदेखि। अस्ति मैले त्यो जेनजी आन्दोलन भएको बेलामा एउटा कविता लेखेको थिएँ, त्यो धेरै सेयर पनि भएको थियो। यस्तो समसामयिक विषयमा कहिलेकाहीँ लेख्न मन लाग्छ, तर मेरो विशेष त म बाल साहित्य नै हो, म अन्त चाहिँ जान सक्दिनँ होला अब जस्तो लाग्छ। यसको चाहिँ कस्तो भयो भनेदेखि म त्यतिखेर कोपिलामै लेखिरहेको थिएँ। त्यस पछाडि चाहिँ मैले सुरु सुरुमा अलिक आर्टिकल लेखेँ भने पछि चाहिँ मैले कथाहरू मात्रै लेख्ने गर्थेँ कोपिलामा। अनि कथा लेख्दै गर्दाखेरि विभिन्न स्कुलहरूसँग सम्पर्क भयो, उहाँहरूले बोलाउने ओर्ने गर्न थाल्नुभयो प्रोग्रामहरूमा। अनि त्यो गर्दाखेरि चाहिँ म एक दिन एउटा स्कुलमा गएको थिएँ। अनि उहाँले भन्नुभयो तपाईँको पुस्तक हाम्रो बालबालिकाहरूले पढिरहेका छन् नि भन्नुभयो क्या। मैले अनि त्यतिखेर मलाई कस्तो भयो क्या, किनभने मैले एउटा कथा चाहिँ एउटा कुनै प्रकाशन गृहलाई पब्लिस गर्न दिएको थिएँ। अनि त्यो पब्लिस भएको पनि मलाई थाहा छैन होइन। अनि त्यहाँ गएर कुन के नामको भन्दा सबलको सपना भन्ने मेरो पहिलो बालकथा, बालचित्र कथाको किताब हो। अनि सबलको सपना भन्ने एउटा एकदम छुकछुके बच्चाको कथा थियो। त्यसले चाहिँ एकदम चराचुरुङ्गीलाई मार्ने गर्ने त्यो खालको थियो। अनि उसले एक दिन सपनामा चाहिँ देखेर चाहिँ ऊ सुध्रिन्छ। सपनामा चाहिँ चराहरूले चाहिँ उसलाई दुःख दिएको देख्छ क्या उसले। उनीहरू चाहिँ मान्छे चाहिँ आकाशमा उडिरहेको र चराहरू चाहिँ मान्छे जस्तो भएर उसलाई दुःख दिएको त्यस्तो खालको। अनि त्यो देखेपछि अहो यस्तो गर्न नहुने रहेछ, हामीलाई कसैले पीडा दियो भनेदेखि त यस्तो पो हुने रहेछ भन्ने उसलाई पर्छ। त्यो कथा थियो, मलाई एकदमै मन परेको कथा। अनि उहाँलाई मैले दिइसकेपछि उहाँले कसरी प्रोसेस गर्नुभयो, किताब कहिले आयो भन्ने पनि मैले थाहा पाइनँ क्या। अनि पछि अनि त्यस पछाडि पो अनि सम्पर्क गर्दा किताब आइसकेको छ भन्नुभयो। अनि मैले ठिक छ, अनि मैले आफूले पाएँ त्यो किताब, केही कपी मलाई पनि दिनुभयो, खुसी भएँ। अनि पछि पछि पनि कुनै संस्थाहरूमा पनि तपाईँको किताब त हामीले किनेर गरेको भन्छन् होइन, स्कुलहरूले पढाइ भइरहेको छ भन्छन्, लाइब्रेरीमा राखेको छ भन्छन्, व्यापक भएको छ। अनि मलाई त कस्तो कस्तो नरमाइलो लाग्यो। आफूले लेखक भइसकेपछि त केही रोयल्टी अर्थात् केही पाउनु पऱ्यो नि त, लेखकको सम्मानको कुरा हो नि त होइन, लेखकको समयको। अनि त्योतिर चाहिँ प्रकाशकको चाहिँ ध्यान नगएको जस्तो मलाई लाग्यो क्या। अनि कस्तो नरमाइलो लाग्यो, म त्यत्तिकै भएँ। त्यस पछाडि पनि मलाई त्यतिन्जेलसम्म पनि मलाई यो प्रकाशन गृह खोलिहाल्छु भन्ने चाहिँ भएको थिएन। अनि पछि फेरि एउटा कुनै पब्लिकेसनबाट मेरो बुक आयो। अनि त्यो बुक आएपछि नि त्यस्तै भयो होइन। अब पैसा ल्याऊ भन्न पनि मैले सकिनँ, उहाँहरूले पनि दिनु भएन। अनि नदिएपछि ल यो त लेखकहरू यस्तै हो नेपालमा भन्ने लेखकहरू हुनुहुन्छ क्या। कतिपय चाहिँ आफूलाई यसो 8-10वटा कपी किताब आयो भने नि अब ठुलो मान्ने होइन, ला भइहाल्यो मेरो किताब आएको छ, बजारभरि छ, मलाई यति आयो भन्ने। तर त्यसमा त धेरै बौद्धिक क्षमता त चाहिन्छ नि त, त्यसको लागि अध्ययन गर्नु पर्यो, त्यो समयको मूल्य खै होइन। त्यो बौद्धिकताको अध्ययन गर्ने बित्तिकै पनि लेख्न आउँछ भन्ने हुँदैन। मान्छेहरू अध्ययनशील मान्छे कति छन् यो समाजमा होइन, तर सबैले लेख्न त सक्दैनन् नि त, त्यसको लागि पनि छुट्टै हुन्छ। अनि स्कुलहरूमा पनि विभिन्न स्कुलहरूमा गइरहेछन् किताबहरू, संस्थाहरूले किनेर कता कता बाँडिरहेका छन्। अनि आफूलाई चाहिँ केही छैन, हात लागेको शून्य। अनि अब आफै किन गर्न सक्दिनँ त, म आफै गर्न सक्छु यो, अब ठिक छ यति भएपछि म गर्छु भनेर मैले अनि त्यस पछाडि अलिकति थोरै चोट पाएर पनि अनि मैले यो प्रकाशन गृह चाहिँ सुरु गरेको हो। 54-55वटा बुकहरू पब्लिस भइसक्यो। त्यसमा त मेरो त 3-4वटा मात्रै छ, अरू सबै अरूकै छ, 3-4वटा छ। मेरो अरू किताब चाहिँ अरू अरू नै पब्लिकेसनबाट मैले कसैलाई सर्वाधिकारै दिएर बेचिदिएको हुन्छु, कसैले रोयल्टीमा गर्नुभएको छ। अब यी आउँदै गरेका दुईवटा बाल पुस्तकहरू पनि मैले सर्वाधिकारै दिएर अर्कै पब्लिकेसनलाई दिएको हो। मेरो आफ्नो बुक त मेरो 3टा मात्रै छ, यसमा आएको 3टा मात्रै आएको छ, अरूकै हो सबै। अनि म चाहिँ कति सचेत छु भने अहिले मैले पाएको पिर चाहिँ मैले मेरो पब्लिकेसनबाट जो लेखकको मैले बुकहरू पब्लिस गर्छु उहाँहरूलाई चाहिँ त्यो पीडा नपरोस् भन्नेमा चाहिँ म एकदमै सचेत छु। मैले जति सक्छु होइन, थोरै सकौँला, थोरै बेच्छु अरे, थोरै सकौँला, जति सक्छु, तर उहाँहरूको समयको, उहाँको बौद्धिकताको कदर गरेर चाहिँ मैले उहाँहरूलाई न्याय नै गरेको छु जस्तो लाग्छ अहिलेसम्म। त्यो आफूले पनि भोगेको कारणले पनि हुनसक्छ, किनभने बजारमा मान्छेहरूले पब्लिसरलाई धेरै धेरै थोक भनेका हुन्छन् क्या, पब्लिसरबाट लेखकहरू धेरै पीडित छन् नै हो, यो कुरा चाहिँ एकदम कन्फर्म हो, त्यस्तो छन्। अनि म त्यो चाहिँ नहोस् भनेर लेखकहरूसँग मैले उहाँहरूसँग कुरा पनि गरेको हुन्छु, ल है ढिलो चाँडो होला, धेरै थोरै होला, तर तपाईँहरूलाई चाहिँ म मार्दिनँ है भन्ने त्यो प्रकारको चाहिँ मैले भन्छु र सन्तुष्ट नै हुनुहुन्छ मसँग लेखकहरू जस्तो लाग्छ। कतिपय स्कुलहरूमा नि कस्तो मलाई त लेखक भएर बाँच्न सकिन्छ म्याम भनेर सोधिरहेका हुन्छन् कतिजनाले होइन। महत्त्वाकाङ्क्षा भन्ने कुरा छ एउटा, त्यो बढी भएन भने चाहिँ सकिन्छ। र आफ्नो साधना हुनु पर्यो, आफूले काम लगातार गर्नु पर्यो। अलिक दिन गर्छु अनि सधैँ यही खान्छु भनेर त भएन, सधैँ गरि नै राख्नु पर्यो होइन। महत्त्वाकाङ्क्षा कम भयो भने चाहिँ लेखक भएर पनि बाँच्न चाहिँ सकिन्छ। त्यस्तै परिआयो भने त सकिन्छ पनि, मजाले लागेर गऱ्यो भनेदेखि। गाह्रो त गाह्रो नै छ होइन। म चाहिँ अब अहिले आफू पब्लिसर पनि भएको नाताले गर्दाखेरि मलाई अलिकति सहज चाहिँ हुन्छ। लेखक मात्रै भएर गर्दा पनि अलिक मजाले त्यही अनुसारले लेखेर गऱ्यो भने कतिपय लेखकहरूले गरि नै राख्नु भएको छ। मेरो जन्म चाहिँ धरानमा भयो। अनि त्यस पछाडि अब मेरो चाहिँ बुवा सरकारी जागिरे हुनुहुन्थ्यो वन विभाग कार्यालयमा। अनि बुवाको जागिरमै हामी सडकपुर बेलबारी त्यतै पूर्वतिरकै उसमा हामी हुर्क्यौँ।
स्कुल चाहिँ
अनि त्यतैतिर हुर्क्यौँ। अनि पछि धनकुटाको चुङमाङमा मैले स्कुले शिक्षा प्राप्त गरेँ। अनि धनकुटा बहुमुखी क्याम्पसबाट बिएड गरेको छु। त्यस पछाडि चाहिँ स्टप नै छ। बिएड गरेर अब यो अर्थकै अब कोर्सको होइन अन्य पुस्तक पढ्नतिर लेख्नतिर लाग्यो। त हर समयलाई यस्तो इन्जोय गर्छु कि जुन समय पनि मेरो लागि त एकदम खुसीको क्षण हो। एकदमै पीडा दुःख, अब त्यस्तै दुःख परेको बेलादेखि बाहेक अरू बेला चाहिँ म सम्झना लायकै नै पार्न खोज्छु आफूले पनि, र हुन्छ भने प्रायः म खुसी नै देखिरहेको हुन्छु। कतिजनाले त मलाई सोध्छन् पनि, तँलाई के हो यो भित्र चाहिँ पिर हुन्छ र बाहिर मात्रै हाँस्ने हो कि, यो जहिल्यै फेस यस्तै छ, हाँसिरहेको छ, कहिल्यै दुःखै नपरे जस्तो के हो भन्छन्। अब त्यो मलाई त्यस्तै नै हुन्छ, म खुसी नै हुन्छु हौ सधैँ।
सधैँ खुसी।
सधैँ म खुसी नै हुन्छु, एकदम सधैँ खुसी नै। म कुनै पनि क्षणलाई चाहिँ त्यो क्षण चाहिँ सम्झना लायक होस्, दुःख परेको क्षण चाहिँ नहोस् भन्नेमा चाहिँ म एकदम सचेत भएर खुसी नै हुन रुचाउँछु। त्यस्तो स्पेसल यो दिन चाहिँ म यस्तो अति चाँडै अत्याचार खुसी भएको थिएँ, आचक्ली नै भएको थियो भन्ने त्यस्तो क्षण चाहिँ छैन। अनि बुवाले चाहिँ त्यस्तो गरेर उत्साहित बनाउनु भयो पछिसम्म पनि। मलाई हो अक्सिजन कवि भनेर चिनिनु भएको थियो बुवा।
अक्सिजन कवि भनेर।
उहाँको लोकसेवा आयोगमा पनि प्रश्न छ, यसको प्रश्न आउँछ, अक्सिजन कवि भनेर कसलाई चिनिन्थ्यो भन्दा बालकृष्ण अधिकारी भनेर बुवाको नाम आउँछ।
यस्तो हुनुहुन्थ्यो बुवा चाहिँ, जसलाई पनि प्रेरणा दिने क्या, उत्साहित गराउने काम। झन् महिलाले चाहिँ अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो क्या बुवाले, छोरी मान्छेले अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो। मेरो दिदीको छोरी वर्षा मसँगै बस्थी विराटनगरमा हुँदाखेरि, महिला सिडिओ भएर देखाउनुपर्छ तिमीले भनेर भन्नुहुन्थ्यो क्या उसलाई। एकदम पढ्न ट्यालेन्ट थिए उसले। अब निजामतीमै गरी अहिले गर्न चाहिँ यातायात कार्यालयमा इटहरीमा छे, सुनसरीमा। उसले अहिले पनि सम्झिन्छ, महिला सिडिओ बन्नुपर्छ तिमीले, तिमी यस्तो ट्यालेन्ट छौ भनेर भन्नुहुन्थ्यो क्या। अनि अरू अरूलाई पनि छोरी मान्छेले अगाडि बढ्नुपर्छ, छोरी मान्छे अगाडि बढ्यो भनेदेखि परिवार चाहिँ एकदम सक्षम जस्तो हुन्छ अरे क्या। परिवारका सदस्यहरू सबैको त्यो उसले चाहिँ अभिभावकत्व त्यो दिने जुन प्रकारको हुन्छ त्यो फरक हुन्छ भन्नुहुन्थ्यो क्या बुवाले। अनि महिलाले शिक्षित हुनुपर्छ भनेर भन्नु, शिक्षित हुनुपर्छ, केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो। अब अरूलाई त त्यसो भन्ने मान्छेले बुहारीलाई त पक्कै पनि गर्नु नै भयो। मेरो चाहिँ कान्छु भन्ने एउटा बाल उपन्यास छ। त्यो चाहिँ कमलरी बालिकाको कथामा आधारित उपन्यास हो। त्यो चाहिँ अलिकति समाज चिनाउने खालको कथा, अनि हाम्रो जुन कुरीति थियो, कुप्रथा थियो भनौँ न उति बेलाको हो, त्यो कुप्रथा विरुद्ध एकजना बालिकाले गरेको द्वन्द्वको कथा हो त्यो। उनी चाहिँ त्यस्तो प्रथाबाट पनि आएर अगाडि बढेर उनले चाहिँ पछि टिचर हुन सफल हुन्छन् उनी। उनले चाहिँ सानैदेखि त्यो जसको घरमा उनी काम गर्न बस्थिन् कमलरी भएर, त्यो घरका बालबालिकाहरूलाई चाहिँ स्कुल पुर्याउन जाँदाखेरि उनले त्यो स्कुलको टिचरलाई देख्दाखेरि म पनि यस्तो टिचर हुन पाए हुन्थ्यो भन्ने सोचेकी हुन्छन्। अनि त्यो कथा अनि पछि उनी सफल हुन्छन्। अनि यो कथा चाहिँ धेरै स्कुलहरूमा रुचाइयो, बालबालिकाहरूले पनि एकदमै रुचाए यो चाहिँ। अनि उनीहरूले चाहिँ प्रश्न, म अब इन्टरेक्सनको लागि जाँदाखेरि उनीहरूले चाहिँ मलाई प्रश्न गर्थे। के प्रश्न गर्छन् भने अहिले पनि गर्छन्, अहिले पनि त्यो गइरहेछ। 4 वर्ष भयो त्यो बुक मैले पब्लिस गरेको, 4 होइन 5 वर्ष नै भइसक्यो, 5 वर्ष भयो कान्छु बुक पब्लिस भएको, अहिलेसम्म पनि स्कुलहरूमा गइरहेको छ। अनि उनीहरूले चाहिँ कान्छु कहाँ हुनुहुन्छ, हामी चाहिँ कान्छुलाई भेट्न चाहन्छौँ भन्छन्। अब त्यो चाहिँ काल्पनिक पात्र हो, हुन चाहिँ घटेको घटनाहरू सत्य भए पनि त्यस्ता घटनाहरू हाम्रो नेपालमा घटेका हुन्। कमलरीहरूले अब धेरै दुःख यातनाहरू पाएका हुन्। हो त्यो बारेमा त्यो भए पनि कल्पना गरेर मैले लेखेको हो। र उनीहरूले त्यसो भनिदिँदाखेरि चाहिँ मलाई एकदम कस्तो खुसी लाग्छ भने त्यो चाहिँ लेखकको एउटा सफलता जस्तो लाग्यो क्या। उनीहरूले जब रियल सोचे नि त्यो घटनालाई त्यसरी लेखेर उनीहरूले त्यो साँच्चै रियलै हो भनेर सोच्नु भनेको चाहिँ लेखकको सफलता हो जस्तो लाग्छ। अनि उनीहरूले चाहिँ त्यसरी सोध्छन् अनि एकदमै रुचाए। अनि कान्छु अलिकति सानो ठिक्कको 70 पेजको 72 पेजको बुक छ, त्यो चाहिँ अलिक मजाले पढ्नुलाई चाहिँ आधा एक घन्टामा नै त्यो पढेर पनि सकिहाल्छ। अनि अलिकति सानो पनि भएको कारणले र अलिकति कथा पनि वस्तु पनि फरक भएको कारणले गर्दाखेरि चाहिँ कान्छु पुस्तकलाई चाहिँ स्कुलहरूले पनि रुचाइदिनु भयो। अनि रुचाएरै राख्नुहुन्छ, धेरै कम्पिटिसन गरेर धेरै बुकहरू छनौट गरेर मात्रै राख्ने हो रिफरेन्सको रूपमा पनि। अनि त्यो पठाएको मध्येमा चाहिँ उहाँहरूले कान्छुलाई चाहिँ छान्नुभएकै हुन्छ र बालबालिकाहरूले पनि अत्याधिक रुचाइदिएका छन्। अनि रुचाइदिएका र उनीहरूले त्यो रिभ्यू गरेका, उनीहरूले मलाई कान्छुको बारेमा चिठी लेखेका अनि कान्छुको ड्रइङहरू गरेका बच्चाहरूले। अनि त्यो देख्दा चाहिँ कान्छु चाहिँ धेरै नै अब धेरैवटा स्कुलमा गएको र रुचाइएको पुस्तक लाग्छ। र अहिले त्योभन्दा पछिल्लोमा मैले पुनखु मैचा भन्ने एउटा लोककथा, नेवारी लोककथामा आधारित पुस्तक हो। त्यसको चाहिँ एउटा सानो छोटो कथा चाहिँ युट्युबमा छ। अनि त्यसलाई चाहिँ मैले उपकथाहरू थप्दै थप्दै लामो बनाएर चाहिँ पुनखु मैचाको कथा ल्याएको छु। त्यो पनि अहिले राम्रै गइरहेछ, त्यसले पनि राम्रै गरिरहेछ। तर त्यो भर्खर आएको हो त्यो बुक चाहिँ, 1 वर्ष पनि भएको छैन, तैपनि रेस्पोन्स राम्रै पाइरहेको छु। र अहिलेसम्मको लागि चाहिँ कान्छु नै मेरो। लेखकलाई पनि यस्तो हुँदो रहेछ, जुन पाठकले मन पराइदिए, पाठकले मन पराएपछि आफूलाई पनि त्यो एउटा भन्छन् नि हाम्रो कमाइ त यही हो भन्ने एउटा छ क्या लेखकहरूमा। कसैले मन पराएर एउटा बुकको फोटो मात्रै सेयर गरिदियो भने पनि लेखकलाई त्यो हरहर हुन्छ भित्रैदेखि होइन, ओहो यति लेखिदिएको भन्ने हुन्छ। अनि त्यस्तै मलाई पनि अब यो कान्छु चाहिँ धेरैजनाले मन पराइदिएको, अभिभावकहरूले पनि पढ्नुभयो कान्छु होइन, कस्तो राम्रो छ यो कथा, कस्तो मजाले सललल्ल बगेको छ भन्नुहुन्छ। अनि मलाई पनि त्यही नै मनपर्छ। र पछिल्लोचोटि पुनखु मैचाले पनि राम्रै रेस्पोन्स पाएको छ, त्यसको लागि पनि मैले राम्रो मेहनत गरेको छु। तर अहिलेको लागि चाहिँ कान्छु नै भन्छु म, कान्छु नै मनपर्छ मलाई।